नमस्कार साथीहरु, 4K video Nepal Ratna Bhandari YouTube च्यानलमा तपाईहरुलाई स्वागत छ। आज चाहिँ म 2080 सालको भक्तपुरको गाई जात्राको video तपाईहरुलाई देखाउन गइरहेको छु। भक्तपुरमा चाहिँ Kathmandu ललितपुरको भन्दा अलि ढिलै रूपले गाई जात्रा मनाउने चलन रहेछ। त्यही गाई जात्राको video तपाईहरुलाई देखाउन गइरहेको छु। कृपया मेरो channel राम्रो लागेमा अवश्य subscribe गरिदिनु होला, like share गरिदिनु होला। जसले subscribe गरिदिनु भयो, like share गरिदिनु भयो, उहाँहरूलाई धेरै धेरै धन्यवाद। म आगामी दिनहरूमा यस्तै नयाँ नयाँ भिडियोहरू तपाईहरु समक्ष दिने प्रयास गर्ने नै छु।
साथीहरु, यहाँ भक्तपुरमा चाहिँ निकै नै फरक ढङ्गले गाईजात्रा मनाइँदो रहेछ। यहाँ चाहिँ गाईजात्रा हेर्दा धेरै नै मजा आउने रहेछ। यहाँ चाहिँ विभिन्न पुरानो परम्परागत ढङ्गहरू जस्तै यो लौरो यसरी एक आपसमा हिर्काएर, यसरी लौरो हिर्काएर अनि अरू अरू जस्तै यो लाइनमा यसरी नाच्दै हिँड्ने, अनि यसरी यो लिङ्गहरू पनि यसरी बोकेर हिँड्ने, अनि लिङ्ग नचाउने अनि बाजाहरू बजाउने गरेर धेरै नै मनोरञ्जन पूर्ण ढङ्गले मनाइँदो रहेछ। साथीहरू, यदि मेरो video राम्रो लागेमा अवश्य subscribe गरिदिनु होला, like share गरिदिनु होला। जसले subscribe गरिदिनु भयो उहाँहरूलाई धेरै धेरै धन्यवाद। आगामी दिनहरूमा यस्तै नयाँ र राम्रो राम्रो भिडियोहरू तपाईहरू माझ ल्याउने प्रयास गर्ने नै छु। अवश्य like, subscribe, share गरिदिनु होला साथीहरू। धन्यवाद।
गाईको साटो यसरी गाईको साटो यसरी गर्ने हो अहिले?
के? गाईको साटो।
ए।
गाई जात्राको video तयार गइरहेको छु।